नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्वका लागि आफूले उम्मेद्वारी दिने वा नदिने भन्ने निर्णय आफूले गरी नसकेको बताउनु भएको छ। पार्टीको आसन्न महाधिवेशनमा अध्यक्ष पदमा आफै उम्मेद्वार हुने कि अरू कसैलाई अघि सार्ने भन्ने विषयमा निर्णयका लागि छलफल गर्न बाँकी नै रहेको ओलीको भनाइ छ। कान्तिपुरसँग कुराकानी गर्दै अध्यक्ष ओलीले आफ्नो साटो अन्य नेतालाई उम्मेद्वार बनाउन सकिने समेत संकेत गर्नुभएको हो।
अहिले मैले सोचिसकेको छैन। होइन, अहिले त के भने मै पनि अध्यक्ष हुन्छु कि हुन्न भन्ने कुराको त फाइनल टुङ्गो त त्यस्तो भएको छैन नि त। यो त उम्मेदवारी दिने बेलामा मैले कसैलाई अरूलाई अगाडि सार्छु कि अथवा साथीहरूले तपाईँ नै हुनुपर्छ भनेर मलाई भन्ने हुन् कि, फेरि एकपल्ट मैले फाइनल्ली त साथीहरूसँग सोध्नुपर्छ नि त।
अध्यक्ष ओलीले आफ्नो समर्थन नभई कुनै नेताले अध्यक्ष पद जित्न नसक्ने दावी समेत गर्नुभयो। मैले जसलाई समर्थन गर्छु उसले 70-75% मत ल्याउँछ, ओलीले भन्नुभयो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उठाएको उम्मेद्वार भन्दै भण्डारी स्वयंले पनि आफूसँग प्रतिस्पर्धा गर्न नसक्ने ओलीको जिकिर छ।
कि राष्ट्रपति भइसकेको व्यक्ति फेरि आएर निर्वाचनका गलफद्दीमा पर्नुहुन्न। मसँगको प्रतिस्पर्धामा उहाँ जित्न सम्भव छैन, थिएन। उहाँले आफ्नो क्यान्डिडेट अगाडि सार्नुभएको छ नि त अहिले। त हेरौँ न नि त के भन्छ, पुस 1 गते 2 गते त आइहाल्छ नि परिणाम, कमसेकम कति दिन रहेर त परिणाम आइहाल्छ नि। म के भन्छु भने म उठिनँ भने मैले जसलाई समर्थन गर्छु त्यसले 70-75% भोट एमालेमा ल्याएर जित्छ। मैले जसलाई समर्थन गर्छु दावा साथ भन्छु मैले, म नउठ्दाखेरि 70-75% भोट ल्याएर जित्छ।
महाधिवेशनदेखि निर्वाचनसम्मको पार्टीको तयारी लगायतका विषयमा अध्यक्ष ओलीसँग गरिएको अन्तर्वार्ता आज कान्तिपुर दैनिक र ई कान्तिपुर.कममा प्रकाशित भएको छ।